है गाइचो। ढेँडो मस्काउने तरिका चाहिँ यस्तै हो। टक्क दुईजनालाई समाउने, पल्लोपट्टि उल्लोपट्टि।
यस्तो कोठा चाहिन्छ, कोठाले ट्याक्क पल्तिर
सुरुमा कराई बसाउने, कराईमा बसाएपछि यो चाहिँ हाम्रो चाहिँ
यस्तो ख्राप्प पार्ने
ओर्तिर र पो मात्रै
तपाईँको बाँसको यो ओढाल्ने चाहिँ
बनाउन सजिलो हुन्छ
ओदाल्नु पर्छ।
हामीले ओढाल्छौँ।
के।
बाँसको
एक झल्ले मात्रै होइन,
अनि
अलिकति गाह्रो हुन्छ, त्यही भएर
सबैले ओदाल्नु थाल्छ।
ख्राप्प पार्ने यसरी राखेपछि सजिलो हुन्छ नि।
चाहिँ यो राम्रो हुन्छ। बाँसको ओढाल्ने पुनिङ भन्छौँ।
ठिक्क भयो पिठो। अघि त चलाउँदैछ, त्यतिकै खोलेको मात्रै यत्रो यत्रो।
पिठो पाकमा निक्ल्यो क्या चलाउँदैछ।
हजुर, जानिएन भने चाहिँ खोलेको हुन्छ अरे। मुनिमा कराई रहेछ।
त्यो सबै फेरि पिठो बनाउनु सकिँदैन नि त, यस्तै ढुटोसँग खानुपर्छ।
ल,
गोली
पिठो कि
यो चाहिँ
गोली गोली हुन्छ, सबै ओदाल्नु सकिँदैन क्या।
भिटामिन पनि हो।
हामी त यस्तो पिठो त हाम्रो मम्मीले बनाउँदा त मजाले
कोदोको ढेँडो खायो भने चाहिँ यो साह्रै राम्रो हुन्छ।
यो मिलको हुँदैन, सकिँदैन, मसिनो हुन्छ।
त्यही भएर चाहिँ हामीले यसरी
यो
फेरि कन्तीमा हामी खाँदैनौँ के।
गरिन्छ ढेँडो ओढाल्ने तरिका चाहिँ होइन।
ऊ
इहाको भने पिसेको भने खसुरो हुन्छ, त्यो चाहिँ सकिन्छ।
हेर्नु होला गाइचो, ढेँडो चाहिँ यसरी हामीले मस्काउँछौँ,
कन्तीमा सक्यो भने त राम्रो हुन्छ अरे। यसरी सक्यो भने चाहिँ
कन्तीमा नै मनपर्छ।
टक्कसँगले ओढाल्छौँ।
म त उमै हामी त नबनाएर खाने
अनि अब जेसँग पनि मिल्छ यो ढेँडो चाहिँ
भाँडामा चाहिँ मलाई आउँदैन।
सम्झेको साह्रो हुन्थ्यो सर नि त फेरि।
गाइचो होइन।
त्यत्तिको छ नि।
साह्रो हुन्छ भन्दै हुनुहुन्छ। मुनिमा कराई राखेको छ, अहिले त्यहाँलाई एक बक्खन बेच हुन्छ।
त्यो मासु देखेर कराउँदैछ।
खसीको मासु कहाँ झुन्डिरहेछ।
ऊ पकाउने भने एक थोरै उ गर्ने अनि त्यहाँदेखि फेरि खाएकोहरू बस्नु मिठो।
हजुर, अनि अरू
के गर्नु त
सुषमा त ढेँडो खाँदैन होइन?
सुषमा चाङ
खाएको चाहिँ छैन।
खाएको छैन अहिलेसम्म।
यो ओदार्नु मिलको चाहिँ सक्छ।
खाँदैछु एकचोटि कहिले यहाँ
मोज्नु पनि अभ्यास मोज्दैन हातले पनि।
आरिन्छु।
के
छाक टोक्ने न म ओदारिनु छ, लखक टोक्नु छ ओदार्ने।
पसिना
अब हाम्रो बज्यूको पालो, ढेँडो मस्काउँदै हुनुहुन्छ है। गाइचो, म चाहिँ नबिर्सिनु होला, म चाहिँ क्यामेराम्यान छु होइन। तरिका भनेको यस्तो हुन्छ क्या, ढेँडो मस्क्याउने तरिका चाहिँ यसरी हुन्छ होइन। टडक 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 होइन। जानिएन भने तल भुइँमा पनि खस्छ,
बाबा
जानियो भने चाहिँ माथि आकाशबाट फाल्दा पनि केही हुँदैन, कराईमा नै अल्झिन्छ। हजुर सर भन्नु भन्छ होइन यसो।
के गर्नु मैले?
यतिको त भयो।
हजुर, ल हाम्रो ढेँडो चाहिँ अब खाने बेला भइसक्यो।
लु थाल थाल त्यो
तपाईँहरूको थालो बटेर छ र
यतातिर बज्नु सेतो सेतो छ त्यो यस्तो सट्टा पार्नु न हुन्छ त।
टक्कसँगले हामी चाहिँ अब खसीको मासुसँग खाने आज चाहिँ प्लान बनाएको छौँ।
त्यो पनि खानु हुन्छ नि। खसी
त्यहाँ ऊ गर्नु न त थाल क्या पखल न।
त्यही भएर होइन गाइचो। हजुर,
खान त थाप्छ।
मलाई पनि भन्नु
ल गाइचो, हाम्रो ढेँडो चाहिँ सकिसकेको छ, मस्काएर चाहिँ टक्कसँग ओढालिसकेका छौँ।
त्यो तरकारी पकाउनु पर्छ के, ए
बनाउँदैन।
यहाँनिर चाहिँ खसीको मासु छ,
तताउनु पर्छ। तातो छ, तातै छ, तातै भएर राम्रो
तातै
खसीको मासु एक भाँडा छ गाइचो होइन।
हुन्छ के। हजुर चाहिँ गफ गर्नु मात्र हुन्छ, भिडियो मात्र बनाउनुहुन्छ।
भाँडा त्यसो भने छोप्नुपर्छ, नभए म लोरी लोरी गरिदिन्छु।
ल
त लोरी लोरी बनाइदिनु भएको भए हुन्थ्यो नि। कोही त कोही पनि हुनुहुन्न।
यसको चाहिँ तरिका पनि हुन्छ, लोरी लोरी बनाउने तरिका नि।
लोरी लोरी पकाउनुपर्छ। म एउटा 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 निकालिदिन्छु। ठुलो खानेलाई ठुलो नै, सानो खानेलाई सानो नै।
फुफाज्यूलाई पनि खोइ आउनु भएन त फुफा?
फोन गर्नु न एकचोटि, छिटो छिटो आउनु न, यहाँ पाकिसक्यो।
हजुर, यहाँ हाम्रो फुफाज्यूलाई पनि बोलाएको, आउनु भएको छैन।
बोजूले गर्नुहुन्छ भन्नु न, छिटो बोलाउनु न। बोजूले लोरा लोरा हालिदिनुहुन्छ के, कसरी लोरा लोरा हालिदिनु,
हजुर हजुर
लोरी लोरी
लोरी लोरी।
हजुर हजुर,
चाखाङ भनेको त्यस्तो त खानुपर्छ होला। पुड्युङले ओडालेर म त आउँदैन त्यस्तो।
सुन्नु हजुर,
ए हामी त पुणेलाई नि ठ्याक ठ्याक उडाल्ने खाने, हामी त के को हो।
त्यस्तो चाहिँ मलाई आउँदैन।
ल।
सुन्नुभयो?
यसरी उ गरेर
मासुमा यस्तो तरकारीमा चाहिँ अब चोबाले अनि ठ्याक्कै उ गरे
ठ्याक्क पानीमा
हजुर
सर्लक्क निस्क्यो।
ऊ पखाल्नुपर्छ थालहरू, नभए थालमा टाँस्छ,
हजुर
टाँस्छ।
टाँस्दैन नि फेरि।
हजुर,
त्यसरी गरेपछि नभए तिहुन पहिला लाउनुपर्छ, तिहुन लाएर फेरि टाँस्दैन।
सुन्नुभयो? त्यसरी गर्नुपर्छ, नभए त फेरि थालसँगै खानुपर्छ। ल आजको भिडियो चाहिँ यतिकै इन्ड गर्नु होला।
छिटो फोन गर्नुमा क्या।
जस्तो लाग्छ त्यस्तै नै लाइक कमेन्ट सेयरहरू चाहिँ धेरैभन्दा धेरै गरिदिनु होला भन्दै मेरो युट्युब च्यानललाई पनि अब बाई बाई।